म त के भन्छु भने मलाई ठुलो मानेर माननीय भनिरहनै पर्दैन। म तपाईँहरूको छोरी हो। मलाई छोरी यसो गर तिमी, यहाँ यहाँ समस्या छन् भनेर राम्रोसँग भन्न सक्नुहुन्छ। मैले आग्रह पनि गरेँ, मलाई माननीय भनिरहनु पर्दैन। कतिले बहिनी भनिदिनुहोस्, म बहिनी नै हो तपाईँहरूको। दिदी भनिदिनुहोस्, म भन्दा सानो हुनुहुन्छ भने, र तपाईँ सबैजनाले मलाई छोरी भनेर बोलाउनु भयो भने म अझ बढी खुसी हुन्छु। मलाई माननीय भनिराख्नै पर्दैन, म तपाईँहरूकै छोरी हो। र अर्को काम गर्ने कुरा आयो, म झापा आएको भोलिपल्टदेखि मैले हात्तीको समस्या म जन्मिँदैदेखि सुनिराखेको समस्या हो, मैले भोगेको समस्या पनि हो। 25 वर्षको भइसक्यो, अहिले पनि त्यो समस्या त्यत्तिकै छ, अझ बढिराखेको छ। मैले बुझेअनुसार, मैले देखेअनुसार हरेक दिन मानिसहरूले जनधन साथसाथै आफ्नो ज्यान पनि गुमाइरहनु भएको छ। सो मैले झापा आएको भोलिपल्ट नै कहाँबाट चाहिँ हात्तीहरू नेपाल छिर्छन् भनेर त्यो बोर्डर एरिया बाहुनडाँगीमा गएर हेरी पनि सकेँ र के के गर्न सकिन्छ भनेर पहल पनि त्यही दिनदेखि थालिसकेको।